दर्शकबिन, पाँचथरको कुम्या गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कार्तिके डाँडामा दुर्घटना भएको छ। 11 जना सवार मध्ये 5 जनाको मृत्यु भइसकेको खबर हामी तपाईलाई दिइरहेका छौँ। 11 जना सवार रहेको थियो उक्त भ्यानमा र 5 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त गरेको छौँ। केहीको अवस्था अझै पनि गम्भीर रहेको यो जानकारी हामी तपाईलाई यतिखेर दिइरहेका छौँ। दर्शकबिन, पाँचथरमा दुर्घटना भएको छ। पाँचथरमा दुर्घटना भएपछि 5 जनाको मृत्यु भइसकेको छ। यतिखेर हामी त्यहाँ टेलिफोन सम्पर्क गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। यद्यपि त्यहाँ केही नेटवर्कको कारण हामी त्यहाँ प्रत्यक्ष सम्पर्क गर्न सकिरहेको अहिले अवस्था छैन। आज दुर्घटना भएको थियो। 11 जना सवार रहेको सो गाडीमा 5 जनाको मृत्यु भइसकेको यो पछिल्लो जानकारी, पछिल्लो अपडेट हामी तपाईलाई दिइरहेका छौँ। केही बेर अगाडि मात्र घाइते भएको हामीले जानकारी यहाँलाई दिएका थियौँ भने अहिले गाडी निकै तल खसेको थियो। धरानबाट पाँचथर जाँदै गरेको जीप तमोर नदीमा खस्दा 5 जनाको अहिले मृत्यु भइसकेको छ। जीपमा 11 जना यात्रु रहेको थियो। अब यसको थप विवरण भने आउने क्रम जारी रहेको छ। हामी तपाईलाई पक्कै पनि यसको बारेमा अपडेट भने निरन्तर नै गराइरहेका छौँ। देशभर यतिखेर मनसुन सक्रिय भएका कारण, मनसुनी वायु प्रभाव रहेका कारण लामो दूरीका सवारी साधनहरू 3 दिनसम्मका लागि बन्द गरिसकेको छ। 3 दिनसम्म अब लामो दूरीका यातायात चलाउन रोक लगाइएको छ। दर्शकबिन, पाँचथरको खुम्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बाबुराम कार्की हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, अहिले त्यहाँको अवस्था के कस्तो रहेको छ, ताजा अपडेट के कस्तो रहेको छ, हामीलाई जानकारी गराउनुहोला।
हेलो
अहिले त्यहाँको ताजा अवस्था के कस्तो रहेको छ सर, त्यहाँ उद्धारको कार्य कसरी चलिरहेको छ, यस विषयमा हामीलाई थोरै जानकारी गराउनुहोला।
हेलो, ए यहाँ ताप्लेजुङबाट आउँदै गरेको गाडी यो कुम्बा एक तिनको
हजुर
कचिडे र कार्तिकेको बिचमा लाट्ने टार भन्ने ठाउँनिरबाट करिब करिब सडकबाट 350 मिटर अगाडि तल
हजुर
जम्मा 11 जना बुलेरोमा सवार यात्रुहरूमा जम्मा 5 जनाको डेथ भइसकेको घटनास्थलमै।
हजुर।
सुन्दै हुनुहुन्छ?
बाँकी कतिजना अहिले कतिको?
हेलो, सुन्दै हुनुहुन्छ?
हजुर, हामी तपाईँलाई सुन्दैछौँ सर। 5 जनाको मृत्यु भइसकेको छ, बाँकी घाइतेहरूको अवस्था अहिले के कस्तो रहेको छ, उनीहरूलाई अस्पताल लगिएको छ अथवा के भइरहेको छ अहिले त्यहाँ?
बाँकी घाइतेहरू 5 जना बीपी मेमोरियल धरानमा उपचारको लागि पठाइएको र एकजनालाई चाहिँ जिल्ला हस्पिटल पाँचथर पठाइएको, त्यतिसम्म भएको छ।
हजुर।
अब यो लासहरूको चाहिँ जिल्ला प्रहरी कार्यालयको टोली, सशस्त्रको टोली आएर चाहिँ उद्धार कार्यहरू भइरहेको छ।
अहिले घाइतेहरूको अवस्था चाहिँ के कस्तो रहेको छ, सामान्य छ अथवा गम्भीर छ, कस्तो छ घाइतेहरूको अवस्था?
घाइतेहरूको अवस्था गम्भीर देखिन्छ। अब उपचारको लागि धरान पठाइसकेको छ। अब केही बेरपछि धरान पुग्नुहुन्छ उहाँहरू। यहाँबाट करिब करिब आधा घन्टा अगाडि नै धरान पठाइसकियो।
हजुर, के भएर दुर्घटना भएको हो, प्रारम्भिक अनुमान के कस्तो छ अहिले, कसरी दुर्घटना भएको छ?
अब यो अनुमान चाहिँ अब खै अलिकति साइड छोडेर कुदे जस्तो देखिन्छ, त्यस्तै मात्रै देखियो, अरू अनुमान गर्न सकिएन शिक्षाहरू, यथार्थ नै भन्नुपर्ने हुन्छ।
अहिले मौसम चाहिँ त्यहाँ कस्तो रहेको छ? अहिले देशैभरि नै पानी परिरहेको अवस्था छ, मौसम
एकदम मौसम एकदम पानी परिरहेको छ, पानी बिहानैदेखि पानी परिरहेको छ र
उद्धारमा कतिको कठिनाई भइरहेको छ यो अवस्थामा?
उद्धारमा त्यो पानीले गर्दाखेरि अलिकति समस्या छ र पनि अब जिल्ला प्रहरी कार्यालयबाट सशस्त्रबाट आएर अनि इलाका प्रहरी कार्यालय यासकबाट प्रहरी टोलीहरू खटिराख्नु भएको छ। र
मृतकहरूको शनाखत भयो कि भएको छैन अहिले के छ?
हजुर,
मृतकहरूको शनाखत भएको छ कि छैन, पहिचान भएको छ कि छैन सर?
छैन, भर्खर मात्रै निकाल्ने काम, के अरे भर्खर मात्रै रोडतिर झिक्ने काम हुँदैछ।
यो घटना चाहिँ लगभग कति समय अगाडि हो, कति बजेतिर भएको हो, यो विषयमा हजुरलाई जानकारी छ?
यो एक नै चाहिँ थाहा छैन, करिब करिब यो 9:30तिरको, 9:30देखि 10 बजी बिचको घटना हुनुपर्छ भन्ने हो। यो एकछिन चाहिँ थाहा, ठ्याक्कै एकछिन चाहिँ थाहा भएन।
हुन्छ सर, हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि यहाँसँग जोडिनेछौँ।